धनवन्तरी पतञ्जलि। क। सर्प चमेराको सूक्ष्म जीवाणुबाट बनेको हुनाले गरुड, मयूर, काली, डाँफे, कुखुरा जस्ता पंक्षीको अंशबाट खोप तयार गरी यो जीवाणुलाई निस्तेज बनाउन सकिनेछ। ख। निर्मसी, पाँचौली, एर्सा गुम्बा, जिम्मु जस्ता हिमाली बुटीमा लसुन, अदुवा, हलेदो, टिमुर, गुर्जो, ज्वानो, केसर, तुलसी, कुश, निम, गोमूत्र मिसाई औषधि बनाएर सेवन गर्नु लाभदायक हुनेछ। ग। सर्पको अंशबाट बनेको हुनाले यो जीवाणुलाई शङ्खघण्ट, नरसिंहा, दमा जस्ता बाजाका झङ्कारले शिथिल बनाउन सकिनेछ। माटो, पानी, हावा, घामको प्राकृतिक तत्त्वबाट उपचार गरेर यो रोग निको पार्न सकिनेछ। घ। यम, नियम, आसन आदि योगका अङ्गहरूको पूर्ण अनुष्ठान गरेपछि रोग निरोधक शक्ति पैदा हुनेछ। ङ। रोगका कीटाणुलाई नष्ट गर्ने र रोग निरोधक शक्ति बढाउने प्रोटिनयुक्त भ्याक्सिन बनाएर पनि रोगको उपचार गर्न सकिनेछ। महाराज इन्द्र, कोटि प्रणाम माता, सम्पूर्ण जीव प्राणीको आमा, हजुरको अपार माया सम्पूर्ण जीव प्राणीमा बर्सिएको छ। सबैलाई खाना नाना दिने, सुरक्षा दिने, दया माया करुणाकी सागर हजुर जस्तो यो त्रिभुवनमा कोही पनि छैन। महाप्रलयको सङ्कटबाट जगतलाई बचाउन सक्ने हजुर धन्य हुनुहुन्छ, धन्य छ हजुरको लीला। म अब बिदा हुन चाहन्छु माता। माता कोटि प्रणाम महाराज, देवताका राजा हजुर धन्य हुनुहुन्छ। मानवलाई आइपरेको दुःख हरणको लागि भूलोकमा पाल्नुभएका महाराज हजुरमा बार बार वन्दना गर्न चाहन्छु। ढुक्क भएर अमरावती पाल्नुहोस् महाराज इन्द्र। वास्तविकताको बोध भएपछि मलाई अहिले शान्ति मिलेको छ। सबैको कल्याणका निमित्त प्रारम्भ गर्नुभएको माताको अभियान सफल होस्। लाखौं शुभकामना। माता, लोक कल्याणका लागि अप्सरा र मानवलाई समेत सँगै लिई पाल्नुभएका महाराज हजुर धन्य हुनुहुन्छ। धरामा महामारी र रोगहरू शान्त हुँदै जानेछन्। मानव, कोटि प्रणाम माता, हजुरको बाध्यात्मक अवस्थाबारे हामीलाई बोध भयो। जगत रक्षाको निमित्त प्रारम्भ भएको महाअभियान हामी पनि स्वीकार गर्न तयार छौँ। हाम्रै भूलका कारण यो अवस्था आइपरेको हो भन्ने हामीलाई ज्ञात भयो माता मेनका। कोटि प्रणाम माता, कोटि प्रणाम महाराज। धराको वर्तमान अवस्थाको जानकारी गराउन चाहन्छु। धरा अहिले अक्सिजनले भरपूर भएकी छन्। रोगको प्रकोप शान्त हुने अवस्थामा छ। अक्सिजनको बढोत्तरी हुनाले रोगसँग लड्ने क्षमता वृद्धि हुँदैछ। धनवन्तरी पतञ्जलि। प्रणाम माता, अक्सिजनको अधिकता भएकोले मानवमा रोग निरोधक शक्ति वृद्धि हुन थालेको छ। हामीले भनेका औषधिहरूको प्रयोग उचित ढङ्गले गरेर मानव समुदायले आफूलाई सुरक्षित राख्न प्रयास गर्नुपर्नेछ। माता, महामारीहरू मानव विधि व्यवहारहरू सप्रिएपछि क्रमशः शान्त हुनेछन्। महासभा सफलतापूर्वक सम्पन्न हुनेछ। ढुक्क भएर अमरावती पाल्नुहोस् महाराज। मेनका बकवली जगत कल्याणको कार्यमा तपाईहरूलाई सफलता मिलोस्। मानवहरू कल्याणकारी कार्यमा लाग्नुहोस्। मेरो सन्देश यत्रतत्र पुर्याउनुहोस्। सबैमा सत्कार्य गर्ने प्रेरणा मिलोस्। यति भनेर माता दिव्य भूमि पावन वाटिकामा नै अलप हुनुभयो। महाराज इन्द्र मेनका बकावली दिव्य विमानमा चढेर अमरावती प्रस्थान गर्नुभयो।
जय होस् जय होस् जय होस् जय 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 होस् जय होस् जय होस्। जय जय जलको जय होस् जय होस् जय जय थलको जय जय थलको जय होस् जय होस्। जय जय रविको जय होस् जय होस् जय जय हुतको जय होस् जय होस्। जलतर जलचर थलचर ग्रह गण सबको जय होस् जय होस् सबको जय होस्। तरुको लतीको फुलको फलको जय होस् जय होस् जय होस् जय होस्। पशुको चरीको कृमिको सबको जय होस् जय होस् जय होस् जय होस्।
धरती भरका जननी सबको, धरती भरका जननी सबको जय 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 होस् जय होस् जय होस्। धरती भरका जनको सबको जय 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 होस् जय होस् जय होस्। नरका अरू सब लिङ्गीहरूको जय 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 होस् जय होस् जय होस्। जलथल नवको सबको जय होस् जय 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 होस् जय होस् जय होस्। सुरमुनि सबका नृपको जय होस्, अलकापुरीका नृपको जय होस्। जय जय नृपको जय होस् जय होस्, जय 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 होस् जय होस् जय होस्।
महाराजको आगमनमा स्वागत गान। सत्कार्यहरू। क. मठ मन्दिरहरूमा पूजा आरती भइरहेका छन्। यसले कल्याणको वृद्धि भएको रहेछ। भगवान पशुपतिनाथ कल्याणको वर्षा गराइरहनु भएको रहेछ। भगवान कल्याणमय हुनुहुन्छ, कल्याण गरिराख्नु भएको रहेछ। ख. भगवान गोरखनाथ पावन भूमिको सर्वत्र विजयको सन्देश दिइराख्नु भएको रहेछ। गोरखनाथको सन्देशतर्फ जनताहरूको ध्यान जान सकेको रहेनछ। गोरखनाथ कल्याणको सन्देश दिइरहनु भएको छ। ग. सगरमाथा धराको शिर हो। यहाँबाट पुरा धराको सम्पूर्ण सन्देशहरू प्रवाहित हुँदा रहेछन्। मानवहरू नबुझेर धराको शिरमा प्रहार गर्दा रहेछन्। शिर राजधानी हो। यहाँबाट सन्देशहरू बाहिर जाने र बाहिरका सूचनाहरू प्राप्त गर्ने कार्य हुँदो रहेछ। जसरी शिरमा अवस्थित मनमा सारा शरीरका सूचनाहरू प्राप्त हुन्छन्, त्यसैगरी यो पावन भूमिमा विश्वका सम्पूर्ण सूचनाहरू प्राप्त हुँदा रहेछन्। फेरि यहीँबाट सम्पूर्णलाई सत्कार्यका सन्देशहरू पनि प्रवाहित हुँदा रहेछन्। यो विचित्रको भूभागले विश्व जगतलाई संरक्षण सन्देशहरू पनि प्रवाहित हुँदा रहेछन्। यो विचित्रको भूभागले विश्व जगतलाई संरक्षण दिइरहेको रहेछ। ज्ञानको भण्डार पनि यही रहेछ। बेला बखत ज्ञान यहीँबाट निस्कँदो रहेछ। बुद्धले यहीँबाट ज्ञानको नयाँ ज्योति फिजाएका रहेछन्। घ. अहिले यो विश्व जगतलाई तृप्त गर्ने, आह्लादित गर्ने सञ्जीवनी सुधामृत यही प्रादुर्भाव भएको रहेछ। पवित्र ज्ञान गङ्गाको रूपमा यो ज्ञान बाहिर निस्किएको रहेछ। पुण्य भएका पुण्यात्माहरू यो ज्ञानबाट तृप्त हुन थालिसकेका रहेछन्। धरामा केही महापुरुषहरूको कल्याण महोत्सव मनाउन थालेका रहेछन्। कल्याण महोत्सवमा कल्याणकारी कुरा मात्र ग्रहण गर्ने, अकल्याणकारी कुराहरू ग्रहण नै नगर्ने परम्पराको थालनी भएको रहेछ। यो कल्याणकारी महामन्त्र विश्व जगतलाई मात्र होइन, स्वर्गमा पनि अत्यन्त उपयोगी हुने रहेछ। कल्याणकारी अनुभूतिको व्याख्या विश्लेषण गर्न धराका सम्पूर्ण भूभागहरूमा व्यवस्था मिलाउनु पर्ने रहेछ। कल्याणकारी अनुभूति सबैमा प्रदान गर्न सकियो भने धराको दुःख समाप्त हुनेछ। धरामा स्वर्गको अवतरण गराउन सहज हुने देखिएको छ महाराज। युवा युवतीहरू सबैलाई कल्याणकारी अनुभूतिको ज्ञान आर्जन गर्न आवश्यक रहेछ। कल्याण महोत्सवमा तपसिलका कार्यहरू सम्पादन हुन सके भने कल्याण महोत्सवको प्रभावकारिता अझै बढ्ने देखिन्छ। तपसिल 1। कल्याण महोत्सवमा कल्याणकारी बिम्ब सम्बन्धी कवि गोष्ठी निबन्ध प्रतियोगिता गरी उत्कृष्टलाई पुरस्कृत गर्ने। 2। युवा युवतीहरू प्रेमी प्रेमिकाहरू महोत्सवको समयमा आफ्ना जोडी छानेर विवाह गर्ने, प्रेम लाभ गर्ने परिपाटी बसाल्न उपयोगी हुनेछ। 3। हवन यज्ञ अनुष्ठानहरूबाट पावन भूमिको पुण्य अझै बढ्नेछ। 4। राम्रा अनुभूति मात्र ग्रहण गर्ने राम्रो पद्धति रहेछ। 5। कल्याण महोत्सवलाई बढाउँदै बढाउँदै लगेपछि पुरा वर्षभरि नै कल्याणको मात्र अभ्यास गर्न सकिन्छ। वर्षभरि नै कल्याणको नै अभ्यास भएपछि नराम्रा घटना घट्ने सम्भावना नै रहँदैन। यो कार्य हुन सक्यो भने धरामा नयाँ युगको प्रारम्भ हुनेछ महाराज। 6। यो पावन भूमि नेपाल खण्ड सगरमाथाको शिरबाट निस्केको यो सन्देश बढ्दै फैलिँदै जाने क्रममा रहेछ। यो कल्याण बढेपछि धरामा सर्वत्र सुख शान्ति खुसी आनन्दको वर्षा हुन थाल्नेछ। दुःख दर्द पीडा कहीँ कतै खोजेर पनि पाइने छैन। महाराजको धरामा गर्न खोजेको कार्य सफल हुनेछ महाराज। निष्कर्ष। पावन भूमि पावन बन्दैछन्। झगडा कलह द्वन्द्व शान्त हुँदैछ। पातकी पाप तापका कार्य स्वत नष्ट हुँदैछन्। कल्याणले कल्याणको वृद्धि गरिरहेको छ। पुण्य भएका मुलुकहरूले अब छिट्टै कल्याण महोत्सव मनाउन थाल्नेछन्। जहाँ जहाँ कल्याण महोत्सव मनाइनेछ त्यहाँ त्यहाँ खुसी आनन्दको लहर चल्ने थाल्नेछ। धरामा भगवत कृपाबाट प्राप्त भएको कल्याणको महामन्त्र स्वर्लोकमा पनि अभ्यास गर्न मिल्ने रहेछ। यो महामन्त्रको अभ्यास भएपछि कहीँ कतै पनि दुःख पीडा रहने छैन महाराज। सम्मेलनको पूर्व तयारी।
इन्द्र महाराज मेनकाको प्रतिवेदन पूर्ण रूपमा अध्ययन गरेपछि महाराज इन्द्रलाई विविध स्थानहरूको अवलोकन गर्ने इच्छा भयो। महाराज इन्द्रले जेरुसलम गई त्यहाँ विराजमान भएर बस्नुभएका अत्यन्त पीडामा पाप तापमा रहनुभएका भगवान येशूसँग प्रार्थना गर्दै सोध्नुभयो, शान्ति सम्मेलन कहाँ गर्न उपयोगी हुनेछ? भगवान येशूले भन्नुभयो, धेरै पुण्य भएका पाप तापहरू नष्ट भइसकेको पावन भूमिहरूको खोजी गर्नुहोला। म पनि यसबारे विशेष अध्ययन मनन गर्नेछु। मेरा दूतहरूलाई धरामा भएका पुण्य स्थानहरूको खोजी गर्न लगाउनेछु। मेरा दूतहरूले धराका सबै भूभागहरूको भ्रमण गरेका छन्, अध्ययन मनन गरेका छन्। उनीहरूले यसबारे ठिक ठिक उत्तर दिनेछन्। म त्यही अनुरूप मेरा राय जगत पिता जगत मातामा पनि निवेदन गर्नेछु। भगवान अल्लाह मक्का मदिनामा विराजमान हुनुहुन्थ्यो। महाराज इन्द्र विमानमा सवार भई वायुवेगले मक्का मदिना जानुभयो। भगवान अल्लाहमा दण्डवत प्रणाम गर्दै धरामा पाप ताप समाप्त गरेर कल्याणको अभिवृद्धि गर्ने कार्यको थालनी गर्नु पूर्व सम्मेलनको लागि उपयुक्त स्थानको पहिचान गर्नुपर्ने कुरा उल्लेख गर्दै भगवान अल्लाहसँग विनम्रतापूर्वक प्रार्थना गर्नुभयो। भगवान अल्लाह खुसी हुँदै महाराज इन्द्रमा आशीर्वचन दिनुभयो। तपाईँलाई धरामा स्वर्लोकको स्थापना गर्न सफलता मिलोस् भनेर थप्की लगाउनुभयो। अङ्कमाल गरेर माया गर्दै भन्नुभयो, यो ज्यादै महत्त्वपूर्ण, ज्यादै संवेदनशील विषय हो। यसमा म मेरा दूतहरूलाई बुझ्न पठाएको छु। दूतहरूले राय अनुरूप स्थान तय हुन उपयोगी हुनेछ भन्ने कुरा महाराज इन्द्रमा निवेदन गर्नुभयो। महाराज इन्द्र पुनः पातालका देवता जलका अधिपति वरुण देवताका पासमा जानुभयो। भगवान वरुण महाराज इन्द्रको आगमन हुन लागेको देखेर अत्यन्तै हर्षित हुनुभयो। महाराज इन्द्रले वरुण देवतासँग यही प्रश्न गर्नुभयो, धरामा स्वर्लोकको स्थापना गर्न सबैको राय सल्लाह बुझ्न जरुरी भएकाले म सबै देवताहरूसँग राय सल्लाह लिने क्रममा छु भन्नुभयो। भगवान वरुण देवताले तपाईँलाई यो पावन कार्यमा सफलता मिलोस्, मेरो शुभकामना छ भन्नुभयो। उहाँले भन्नुभयो, म धराको पाप ताप पखाल्न जलको वर्षा गराउनेछु। सागर नजिक भएका भूभागहरू धोएर पखालेर निर्मल बनाउनेछु। पावन बनाउने अभियानमा म पनि साथ दिनेछु। भगवान शिव र माता पार्वती कैलाशमा बसेर धराको पीडा शान्त गर्ने उपायहरूको विषयमा चर्चा गरिरहनु भएको थियो। भगवती जगत जननी माता कसरी पीडाहरू शान्त पार्ने, पीडाहरूबाट कसरी छुटकारा दिलाउने भनेर भगवानसँग प्रश्न गरिरहनु भएको थियो। यस्तै बेलामा महाराज इन्द्र टुप्लुक्क पुग्नुभयो। महाराज इन्द्रलाई आसनमा बसालेपछि किन पाल्नुभयो भनेर भगवान शिवले प्रश्न गर्नुभयो। महाराज भन्नुहुन्छ, धराका पाप ताप समाप्त गरेर धरामा स्वर्लोकको स्थापना गर्ने उद्देश्यले अभियानको थालनी गरेको छु। धराको पावन भूभागमा सम्मेलन गरेर सबैका पाप तापहरू हटाई धरामा खुसी आनन्दको अभिवृद्धि गर्ने प्रयत्नमा लागिरहेको छु प्रभु। भगवान शिव, यो यस युगको महत्त्वपूर्ण कार्य हो। धरा सृष्टि भएको लाखौं लाख वर्ष व्यतीत भइसक्यो। धरामा प्राणी सृष्टि भएपछि मानवको पनि आगमन भयो। मानवको आगमन भएपछि ज्ञान, बुद्धि, विवेक सबै कुराले परिपूर्ण मानवको सृष्टि भयो। मानवमा अर्को अपूर्वको अवगुण पनि प्रवेश भयो, त्यो हो अहंकार। अहंकारबाट क्रोध, ईर्ष्या, द्रोह, दम्भ, अपकार, बदला, कपट आदि अन्य धेरै दुर्गुणहरूको मानव मनमा सञ्चय हुन पुग्यो। यी दुर्गुणहरूलाई नै मानवले अपूर्वको वैभवहरू भन्ने ठान्यो। दुर्गुणहरूको प्रयोग गर्ने मानिस नै समाजमा प्रतिष्ठित मानव बन्न पुग्यो। यसैले धरालाई ठूलो पीडा हुन थाल्यो। यस्तो बुद्धिमान सन्तान कुकार्यमा लागेको देखेर धरा र प्रकृति माता मसँग आएर धुरु धुरु रुनु भएको थियो। मैले सम्झाएर पठाएँ। अब धरामा स्वर्लोकको स्थापना हुनेछ। क्षमा, दया, माया, सहयोग, उपकार, सत्यता, समर्पण, शीतलताको प्रारम्भ हुनेछ। म पनि यो पावन कार्यको सफलताको कामना गर्दछु भनेर उहाँहरूलाई सम्झाएको थिएँ। भगवान अल्लाह, भगवान येशू, भगवान वरुण, वायुपुत्र हनुमान, प्रकृति माता, धरा, रवि, शशि सबैलाई म आह्वान गर्नेछु। म मेरो गणहरू महाकाली र वीरभद्रलाई पनि यो सभामा बोलाउनेछु। महाकाली वीरभद्रको आगमनमा धरा ढलपल हुनेछन्। भूकम्प, सुनामी जान सक्नेछ, तर जहाँ भूकम्प जानेछ, जहाँ सुनामी जानेछ, त्यो ठाउँ पावन बन्नेछ। पाप ताप धोई पखाली भएका स्थानहरू जहाँ पुण्यको अभिवृद्धि भएको हुन्छ, त्यस्तै स्थानहरूमा सम्मेलन गर्न उपयोगी हुनेछ भनेर धरालाई र प्रकृति मातालाई सम्झाएको थिएँ। भगवान शिव भन्दै जानुभयो, मैले वायुपुत्र हनुमानलाई सम्पूर्ण देवी देवताहरूलाई बोलाउन अनुरोध गरे। वायुपुत्र हनुमानले भगवान अल्लाहलाई, भगवान येशूलाई, महाराज इन्द्रलाई, प्रकृति मातालाई, धरालाई, वरुण देवतालाई, सबैलाई खबर गर्नुभयो। सबै एकत्रित भए भगवान शिवको सानिध्यमा भगवान येशूले भगवान अल्लाहले र प्रकृति माताले एकै स्वरमा धराको पीडा शान्त गर्न आग्रह गर्नुभयो। पीडा शान्त गर्न के गर्नु पर्ला भनेर मैले प्रश्न गर्दा भगवान येशूले भन्नुभयो, पावन ठाउँमा सम्मेलन गर्न उपयोगी हुने ठान्दछु। सबैभन्दा पावन ठाउँ भगवान शिवको तपोभूमि नेपाल खण्ड नै हुनेछ भनेर भगवान अल्लाहले पनि त्यही कुरा दोहोर्याउनु भयो। सम्मेलनबाट वास्तविक कुराहरू थाहा हुनेछ। सम्मेलन भगवान शिवको तपोभूमि नेपाल खण्डमा नै गर्न उपयोगी ठान्दछु भनेर महाराज इन्द्रले भन्नुभयो। मेनकाले पुरै धराको अध्ययन गरेर प्रतिवेदन पेश गरेकी छन् रे। नेपाल खण्डमा नै सम्मेलन गर्न उपयोगी हुने कुरा उनको प्रतिवेदनमा पनि उल्लेख भएको छ। भगवान येशूको भगवान अल्लाहको पनि त्यही राय छ। मलाई पनि नेपाल खण्डमा नै सम्मेलन गर्न उपयोगी हुन्छ भन्ने लागिरहेको छ। प्रकृति माता भन्न थाल्नुभयो, जतासुकै मेरो शाश्वत स्वभावमा मेरा प्राकृतिक प्रक्रियामा अवरोध गर्ने कार्य भइरहेको छ। धरामा द्रोह दम्भ बदलाको मात्र अभिवृद्धि भएकोले सर्वत्र अशान्ति छ। यसले मलाई हुनसम्म पीडा भएको छ। विकसित मुलुकहरूबाट मलाई धेरै पीडा प्राप्त भएको छ, बरु नेपाल खण्डबाट मलाई ठूलो पीडा प्राप्त भएको छैन। यसर्थ नेपाल खण्डमा नै सम्मेलन गर्न उपयोगी हुनेछ भनेर ठान्दछु। सबैको एउटै राय भएपछि नेपाल खण्डमा नै सम्मेलन सम्पन्न हुनेछ भन्ने उद्घोष महाराज इन्द्रले गर्नुभयो। सबैले ताली बजाएर महाराज इन्द्रको कुरामा समर्थन जनाए। भगवान शिव देवताहरूको यो पावन प्रस्ताव देखेर खुसी हुनुभयो। सम्मेलन गर्नु पूर्व नेपाल खण्डका पाप तापहरू शान्त गर्नुपर्दछ। पाप तापहरू कसरी शान्त गर्ने? सम्मेलन पूर्व र सम्मेलन पछि पनि यी पावन भूमिको पवित्रता बढाउँदै लैजानु पर्दछ। पवित्रता बढाउन, अपवित्र वस्तुलाई पवित्र बनाउन गंगाको पावन जलले धुनु पखाल्नु पर्दछ, या त टकटकाएर धुलो मैलो फाल्नु पर्दछ। सफा भएपछि पावन कार्यहरू गर्दा पुण्यको अभिवृद्धि हुन्छ। धराकै पावन भूमि नेपाल खण्डलाई कसरी पावन बनाउने प्रभु भनेर महाराज इन्द्रले भगवान शिवसँग प्रश्न गर्नुभयो। भगवान शिवले भन्नुभयो, धरासँग नै पावन बनाउने उपायहरू सोध्नुहोस्। धराले नै आफ्ना सन्ततिहरूको रक्षा गर्दै धोई पखाली गर्ने कार्य गर्ने हुनेछ। भगवान इन्द्र धरा माताको शरणमा जानुभयो। प्रार्थना गर्दै भन्न थाल्नुभयो, माता, धरामा धेरै पाप तापहरू बढेका छन्। यी पाप तापहरू शान्त गर्न मानव प्राणीलाई दुःख दर्द पीडाबाट छुटकारा दिलाउन कहाँ के के भएका छन् सबै कुरा थाहा पाउनु पर्ने भयो। धराका सबै थाहा पाउनका लागि एउटा ठूलो सम्मेलन गर्नुपर्ने भयो। सम्मेलन पश्चात प्रत्येक भूभागमा प्रत्येक स्थानका विशेष समस्याहरूबारे छलफल गरेपछि प्रत्येक प्राणीहरूका प्रत्येक वनस्पतिहरूका समस्याहरूबारे छलफल पनि गर्न उपयोगी हुनेछ। छलफलबाट समाधान निस्कनेछ। समाधान पहिल्याउन सम्मेलन गर्नु पूर्व सम्मेलन गरिने भूभागको शुद्धिकरण गर्न के कसो गरौँ, म हजुरको शरणमा आएको छु भनेर धराका शरणमा इन्द्र बसेर प्रार्थना गर्न थाल्नुभयो।
इन्द्रले धरासँग गरेको प्रार्थना। तरुकी लतिकी फुलकी फलकी पशुकी जीवकी नरकी सबकी, माता जननी धरणी सबकी, देवासुरकी जननी भवकी, धरणी भरको दुःख कल्मषयो अब फाल्नु पर्दछ यो सबयो। माता सबको अब मंगल होस्, सब जीवनको जय होस् जय होस्। समता ममता सबैमा जागोस्, रिसैख कटुता भय दूर भागोस्। अलकापुरीको सरी वैभव होस्, धरणी तिम्रो जय होस् जय होस्, धरणी तिम्रो जय होस् जय